हाम्रो यस फलो लाइफ टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म राज छेत्रीको तर्फबाट नमस्कार। हामीले यस युट्युब च्यानलबाट जापानका विशेष विशेष कार्यक्रमहरू हामी तपाईँहरूमाझ राख्दै आइरहेका छौँ र यस्तै आज पनि तपाईँहरूमाझ हामीले चाहिँ एउटा नयाँ विषयवस्तुमा यस भिडियो प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र आजको विषयवस्तुमा चाहिँ हामीले तपाईँहरूलाई जापान यदि अध्ययनका सिलसिलामा जाँदै हुनुहुन्छ, जापान पढ्नको लागि चाहिँ नेपालबाट जाने तपाईँहरू सोचमा हुनुहुन्छ र तपाईँहरूलाई त्यहाँको बारेमा केही कुराहरू थाहा छैन अथवा कुन कलेजमा जाने, कुन युनिभर्सिटीमा जाँदा राम्रो हुन्छ भन्ने विषयमा जापानका 10वटा उत्कृष्ट विश्वविद्यालयहरू अथवा युनिभर्सिटी र कलेजहरू कुन कुन छन् भन्ने कुरामा तपाईँहरू माझमा देखाउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी पाउनुहुनेछ भन्ने मैले आशा गर्नेछु र तपाईँहरूले यस भिडियोलाई हेर्ने कोसिस गर्नुहोला। र साथीहरूलाई म एउटा सानो अनुरोध पनि गर्न चाहन्छु, यस्तै यस्तै जापान विशेष कार्यक्रमहरू, भिडियोहरू तपाईँहरूले आफूले सजिलै हेर्न यदि चाहनुहुन्छ भनेदेखि हाम्रो यस युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। 10 उत्कृष्ट विश्वविद्यालयहरू तपाईँहरूमाझ बताउन लागिरहेका छौँ। नम्बर 1 मा रहेको छ वासेदा युनिभर्सिटी, टोकियो। टोकियोको मुटुमा रहेको वासेदा युनिभर्सिटीका संस्थापक ओकुमा सिगेनोबु हुन्। जापानका प्रमुख निजी विश्वविद्यालय मध्येको एक वासेदामा विभिन्न देशका अन्तर्राष्ट्रिय विद्यार्थी अध्ययनरत छन्। यहाँ अङ्ग्रेजी भाषाका विभिन्न विभागहरू छन् र अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि प्रशस्त अवसर पनि छ। यसबारे थप जानकारीका लागि तपाईहरूले विश्वविद्यालयको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 2 नम्बरमा रहेको छ इन्टरनेसनल क्रिस्चियन युनिभर्सिटी, जुन टोकियोमै रहेको छ। टोकियोको मिताकामा रहेको यस विश्वविद्यालय क्रिस्चियनिटी अभ्यास गर्ने विश्वविद्यालय भन्ने होइन। यहाँ हरेक सम्प्रदायका विद्यार्थीहरू पढ्न आउँछन्। सन् 2016 को मेमा प्रकाशित तथ्याङ्क अनुसार त्यहाँ पढ्ने कुल विद्यार्थीको 10% हिस्सा अन्तर्राष्ट्रिय विद्यार्थीले ओगटेका छन्। यहाँ 25% पढाइमा मात्र अङ्ग्रेजीमा हुन्छ। थप जानकारीका लागि यसको पनि वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै 3 नम्बरमा रहेको छ दोसिवा युनिभर्सिटी, क्योतो। क्योतोमा रहेको यस युनिभर्सिटीले यहाँ चाहिँ सत्यले स्वतन्त्र बनाउँछ भन्ने नारा रहेको यस विश्वविद्यालयमा अन्य विश्वविद्यालयमा पढ्ने विदेशीहरूको सङ्ख्या हेर्ने हो भने कम लाग्छ, तर पनि यो जापानको एक प्रतिष्ठावान निजी विश्वविद्यालयलाई भने नकार्न सकिँदैन। यो विश्वविद्यालयमा केही कक्षाहरू अङ्ग्रेजी माध्यमका पनि छन्। त्यस्तै 4 नम्बरमा रहेको छ नान्जान युनिभर्सिटी, नागोयामा यो रहेको छ। नान्जान युनिभर्सिटी जापानको क्याथोलिक निजी युनिभर्सिटी हो। यो पहाडमा भएकाले यहाँसम्म पुग्दा थकाइ नै लाग्न सक्छ। यहाँ सेमेस्टर वाइज जापानिज पढाइ हुन्छ। यहाँ स्प्रिङ सेमेस्टर प्रोग्राम पनि हुन्छ। र अर्को 5 नम्बर रहेको छ केइयो युनिभर्सिटी, टोकियोमा। यो जापानको सबैभन्दा पुरानो शैक्षिक संस्था हो। यो टोकियोको सबैभन्दा व्यस्त सहरमा रहेको छ। यहाँ करिब 1200 जना अन्तर्राष्ट्रिय विद्यार्थीहरू छन्, जसमा कोरिया र चिनिया विद्यार्थीको सङ्ख्या सबैभन्दा धेरै छ। यहाँ अङ्ग्रेजी र जापानी भाषामा पढाइ हुन्छ। थप जानकारीका लागि तल दिएको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ सोफिया युनिभर्सिटी। यो पनि टोकियोमै रहेको छ। नेसनल लाइट लाइब्रेरी, संसद भवन र इम्पेरियल प्यालेसबाट हुँदै यो विश्वविद्यालय पुग्न सकिन्छ। यसको जापानी नाम जोची दाइगाकु हो। यो जापानको सबैभन्दा लोकप्रिय अन्तर्राष्ट्रिय क्याम्पसहरूमध्येको एक हो। पुरै अङ्ग्रेजीमा मात्रै पढाइ हुने यो नै जापानको पहिलो विश्वविद्यालय हो। यसको अधिकांश राष्ट्रमा पूर्व विद्यार्थी एसोसिएसनहरू पनि रहेका छन्। यसको पनि थप जानकारीको लागि तपाईले वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ नागोया युनिभर्सिटी, नागोयामा रहेको छ। यो 7 नम्बरमा। नानजन युनिभर्सिटीकै छेउमा नागोया युनिभर्सिटी रहेको छ। यो जापानको राष्ट्रिय विश्वविद्यालय मध्येको एक हो र वैज्ञानिक अनुसन्धानमा हासिल गरेको उपलब्धिका कारण विश्वमै परिचित छ। पछिल्लो तथ्याङ्क अनुसार यहाँ 1700 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी पढ्ने गरेको छन्। विश्वविद्यालयहरूले हरेक वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्या बढाउने योजना बनाएको छ। त्यस्तै अर्को 8 नम्बरमा रहेको छ Nagoya University of Foreign Studies, नागोयामै रहेको छ यो पनि। यो युनिभर्सिटी निसिनमा रहेको छ। यो अन्तर्राष्ट्रिय विद्यार्थीका लागि उत्कृष्ट गन्तव्य हो। यहाँ दुई प्रकारका कार्यक्रम चलाइन्छ, दुवै जापान केन्द्रित रहेको छ। एउटामा एसियाली स्टडिजको परिप्रेक्ष्यमा जापान पढ्ने छ भने अर्कोमा जापानी भाषाको पढाइ हुन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ कान्साई गाइदाई युनिभर्सिटी ओसाका। गाइकोगुको दाइगाकु पुरा नाम रहेको यस विश्वविद्यालयको विदेशी भाषा विश्वविद्यालय भन्ने अर्थ दिन्छ। यो ओसाका स्थित निजी युनिभर्सिटी हो। यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्ख्या 600 भन्दा बढी रहेको छ। यहाँको पढाइ अङ्ग्रेजी र जापानी भाषामा हुन्छ। थप जानकारी विश्वविद्यालयको आधिकारिक वेबसाइटबाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै 10 नम्बर रहेको छ रित्सुमेइकान युनिभर्सिटी क्योतोमा। यो कान्साई क्षेत्रको सबैभन्दा उत्कृष्ट निजी विश्वविद्यालय मध्येको एक हो। क्योतोमा रहेको यस विश्वविद्यालयले विभिन्न किसिमका अन्तर्राष्ट्रिय विद्यार्थी एक्सचेन्ज कार्यक्रमहरू चलाइरहेको हुन्छ। थप जानकारीको लागि तपाईहरूले विश्वविद्यालयहरूको आधिकारिक वेबसाइटहरू पनि यसको पनि हेर्न सक्नुहुनेछ। यो त रह्यो तपाईँ यदि अध्ययनको सिलसिलामा जाँदै हुनुहुन्छ अथवा विद्यार्थी भिजामा चाहिँ जापान जाँदै हुनुहुन्छ भनेदेखि जापानका 10वटा टप 10 मैले युनिभर्सिटीहरू विश्वविद्यालयहरू के के छन्, कुन कुन रहेछन् भन्ने र यो कहाँ कहाँ छन् भन्ने बुझाउने कोसिस गरेँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै जापान विशेष विभिन्न कार्यक्रमहरू हेर्नका लागि हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी सधैँ साथमा रहनुहोला।